बालन त आफै चोर छ हजुर।
ए बालेनलाई कहाँ चोर भने?
ल त चोर।
त्यहाँ पुलिस देख्नु भएन अहिले तपाईँलाई?
ए पुलिसले के ख्यासिन्छ, सबैको रिक्सा साइकल बेचेर खाइसकेछ बालन चोरले, थाहा छैन बाबुलाई?
ए त्यसो भन होला।
ए त्यसो भन्नु हुँदैन, चोरलाई चोर नभने कसरी भन्छु।
ए what's up everyone, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फाइनली अहिले चाहिँ भने म ड्युटीमा आइपुगेँ अनि यहाँ गाडीमा आइसकेर मैले भ्लग स्टार्ट गरेँ। अनि मैले चाहिँ रुममै पनि गर्न सक्थेँ, तर के थियो भन्दाखेरि आज चाहिँ घरबेटी दाइकोमा चाहिँ अब पाहुनाहरू आउने अनि त्यो खै बच्चाको के भात खुवाउने भन्छ नि, समथिङ के मुख जुठो गर्ने हो त्यस्तै गर्ने अरे। अनि त्यही भएर यसो पूजाहरूदेखि लिएर इष्टमित्रहरू बोलाएर भोज भतेर गर्नु लागेको त्यहाँ धेरै भिडभाड थियो, त्यही भएर मैले त्यहाँनिर भ्लग स्टार्ट गरिनँ। त्यही भएर म डाइरेक्ट गाडीमा आइपुगेँ अनि त्यहाँबाट यहीँबाट स्टार्ट गरिरहेको छु। अनि आजको भ्लगको कुरा गरिहालौँ। मेन कुरा त म पहिलो प्रथम त अफिस पुग्छु, त्यस पछाडि आजको प्लानिङ ठ्याक्कै मलाई पनि थाहा छैन के गर्ने भनेर चाहिँ होइन, तर म जे गर्छु तपाईँहरूलाई त देखाइ नै हाल्छु होइन। र आयो सबैजनाले अन्त्यसम्म भिडियो हेरिदिनुहुन्छ भन्ने लागेको छ अहिलेलाई भने। Let's go office. म अहिले आएको छु जाउलाखेल ग्रुपमा होइन। यो चाहिँ बडवाइजरहरू समथिङ समथिङ के को अफिस हो, बियरहरू रक्सीहरूको। अनि म जस्ट अहिले पार्किङमा बसिरहेको छु। अनि मैले हिजो बेलुका चाहिँ के एउटा युट्युबमा हालेको थिएँ भन्दाखेरि गाडी चाहिँ मैले कुन लिँदा राम्रो, इभी लिउँ कि फ्युल इन्जिनमै लिउँ कि भनेर हालेको थिएँ। अनि यहाँ धेरैजनाले भोट गर्नुभएको रहेछ इभी लिनु भनेर। 100% भोट चाहिँ सबैजनाले इभीमा दिनुभएको छ होइन। 100%ले के भन्ने, एकजनाले इभीमा क्लिक गरेको रहेछ। सो 13 घन्टापछि पहिला हालेको थिएँ नि त मैले। अनि सो इभी मैले पनि सोचिरहेको छु इभी नै लिने भनेर होइन, तर कुन लिने भन्ने नै कन्फ्युजन छ। कुन लिने तपाईँहरू नै भनिदिनु होला र कलर पनि तपाईँहरू भनिदिनु होला। तर कलर चाहिँ मलाई खासमा भन्नुपर्दाखेरि ब्ल्याक मनपर्छ होइन। अनि अर्को दुई तिनवटा कलर पनि छ, जस्तै मलाई येल्लो नै मनपर्छ। येल्लो त प्रायः देखिन्न इभीमा, त्यही पनि म एक दुईवटा कलरहरू पनि छानेर भनिदिन्छु तपाईँहरूलाई कुन लिँदा राम्रो हुन्छ, तपाईँले चुज गरिदिनु होला त्यही अनुसार। इभी लिने चाहिँ अब कन्फर्मै भइसक्यो भनौँ न तपाईँहरूको भोट अनुसारले। सो गाइस अहिले 12-1 बजेर 13 मिनट भइसकेको छ। मैले अहिले आएको छु अफिसमा, मैले गाडी साडी पनि पुसिसकेँ। अहिले भने चाहिँ म बाहिर जानु लागेको, किन भन्दा एकचोटि मेडिकल जानु पऱ्यो। मलाई लास्टै यो के ग्यास्ट्रिकले भन्दा केले हो कि लास्टै सतायो, यहाँनिर गाँठो पर्छ कि एउटा यस्तो अप्ठ्यारो फिल गराइरहेको छ कि मलाई केही समय अघिदेखि। एकचोटि मेडिकल गएर बुझ्नु पऱ्यो। त्यहाँको डक्टर अलिक खतरा हुनुहुन्छ क्या चिनिराखेको। जय शम्भु।
जय शम्भु बोले हरि ओम नमः शिवाय।
क्या चाहियो?
सब भिक्षा चाहियो बाबु।
नेपाली बोल्न आउँछ?
नेपालकै मान्छे त किन बोल्नु आउँछ?
ए म त होइन, बा इन्डियातिरको हो कि बाहिर?
होइन होइन बाबु।
बालेनले मात्रै नेपाली होइन भन्छ, अरूले भन्दैन होइन।
हजुर
बालेनले नेपाली होइन भन्छ।
अब बालन त आफै चोर लु हुन्छ ल, बालन त आफै चोर छ हजुर।
म हालिदिन्छु, हुँदैन। हो। ए बालेनलाई कहाँ चोर भने?
ल त चोर।
त्यहाँ पुलिस देख्नु भएन अहिले तपाईँलाई?
ए पुलिसले के ख्यासिन्छ, सबैको रिक्सा साइकल बेचेर खाइसकेछ बालन चोरले, थाहा छैन बाबुलाई?
ए त्यसो भन होला।
ए त्यसो भन्नु हुँदैन, चोरलाई चोर नभने कसरी भन्छु।
यी बाटो हुन्छ के को ड्युटी हो ट्राफिकहरू? ए हो भन है साथी हो, यो बुझिराखौँ। यता जानु मनाइ छ, यताबाट आउनु। यहाँ ट्राफिकहरू बसिराख्नु भएको एकछिन हेरौँ। ए होइन यहीँ हाल्दै औषधि त लिएर हिँडेँ मैले, मलाई अस्तिकै सेम सेम खालको औषधि दियो, तर यसले पनि ठिक हुन्छ जस्तो चाहिँ लागेन। जस्ट एकचोटि ट्राई त गरी हेरौँ न, ठिक भए पनि नभए पनि। अब एलर्जीको चाहिँ केही उपाय लागेन। एक दिन औषधि खान बिरायो भने यति धेरै गाह्रो बनाउँछ कि एलर्जीले चिलाएर मलाई ग्यास्ट्रिकै भएको भनेर यो औषधि दिनुभएको छ यहाँ अङ्कलले चाहिँ। चिने मान्छे हो कि, उहाँले दिएको औषधिले चाहिँ धेरै नै काम गर्छ पहिला पहिला पनि, त्यही भएर आएको। हेरौँ के हुन्छ यसले चाहिँ। सो गाइस म अहिले आएको थिएँ एकेनेटी होटेलमा होइन। जस्ट मैले यहाँ कसलाई भेटाएको छु भन्दाखेरि हाई भनिदिनु त, हाम्रो यहाँ परम दाई हुनुहुन्छ।
हाई नमस्कार। ओहो,
अनि मैले तपाईँहरूलाई एकचोटि 5 करोडको गाडीमा मस्त सुतेर बस्ने मान्छे भनेको थिएँ नि।
त्यही हो त्यही हो, उहाँको गाडी अहिले ऊ त्यहाँ छ मेरो गाडी।
हो उहाँ नै हो। अहिले उहाँले उहाँ नारी राख्नु भएको छ गाडी, एउटा ड्रिम कार हो क्या त्यो नेपालको। सो त्यही कारमा चाहिँ उहाँ हिँड्नुहुन्छ। जस्ट अहिले यहाँ ठ्याक्कै भेटायो, सास सास पर्न लागेको छ। के छ दाइ खबर?
एकदम ठिक छ।
दाइलाई धेरै पछि फेरि पनि भिडियोमा देखाउने।
होइन, पृथ्वी गोलो रहेछ, साथी भेटिँदो रहेछ कि। मैले खोजिरहेको थिएँ, म हराएको थिएँ, पाएँ कि।
छैन छैन, हराएको छैन। कति बेलासम्म रहनुहुन्छ?
आज त बद्ला इभिनिङ, अब गुड मर्निङ होला कि?
मर्निङ होला कि?
गुड मर्निङ होला कि जागिर यस्तै छ। हस्।
सो गाइज, फाइनल्ली म गाडी राखेर पनि ड्युटी सकाएर रुमतर्फ लागेँ। 9 बजेर 6 मिनट गइसकेछ रातिको, होइन? अहिलेसम्म एकजना टिमै बस्दा बस्दा गरेर आइयो। अब भने रुम जाऊँ, मम्मीले खाना बनाउँछु चाहिँ भन्नुभएको थियो, बनाउनु त भयो त होला। सो गाइज, म चाहिँ फाइनल्ली रुममा आइसकिसकेँ, होइन? के पाएको त अनि?
दाल भात मात्रै पकाएर।
तरकारी चाहिँ
पकाएकै छैन।
रातिको 9:30 भइसक्यो, तरकारी पाएन। घरबेटीहरूकोमा आज भोज छ भने होइन, खोइ त।
माथि पनि खानु जानुपर्छ।
यति बेला को जान्छ माथि भोज खान अर्काको घरतिर?
अर्काको घरमै बसेपछि अर्काकै खान्छ त।
ए अँ त है, हामी त अर्काको घरमा छौँ त। पैसा तिरेपछि आफ्नो भन्न पनि नपाइँदो रहेछ भन्ने कुरो चाहिँ कोठामा बसेपछि थाहा पाइयो। सो गाइस, अब भनेदेखि खान्ती पिन्ती गरेर भिडियो एडिटिङतिर लाग्नुपर्ने हुन्छ म, होइन? अनि भ्लग के कस्तो लाग्यो आज कमेन्ट गरेर जरुर भनिदिनु होला। नयाँ मान्छे भने च्यानल सब्सक्राइब गरिदिनु होला। भेट्छ हामी भोलिको भ्लगमा। Thanks for watching, good night.